रोहिणीको चाहिँ हैन मोबाइल चोरी भएको छ, कहाँबाट भयो, कसरी भयो, उहाँकै मुखबाट सुनौ है।
हजुरहरू मलाई एउटा हेल्प गरिदिनुहोस् न please please please। Phone iPhone 11 थियो होइन, अनि त्यो एउटा मान्छेले लिएर गइसक्यो। अब को मान्छे कसरी थाहा छैन है। हामी यहाँ एउटा होटलमा थियौँ अनि त्यो पुरा मुभ भयो। अनि मैले फाइन्ड माईमा गरेर उता खोजेँ, यहाँ पुलिस दाइहरूलाई पनि भनेँ यहाँ मनोकामनामा, अनि उहाँहरूले पनि हेल्प गर्नु त खोज्नुभयो। तर बिचरा के गर्ने, त्यो मान्छे उता गएको थियो त्यो होटल आइल्यान्डको साइडमा, अनि त्यहाँ बस्यौँ बस्यौँ एकैचोटि ग्लिच भएर फेरि तलतिर पुग्यो क्या। अनि तलतिर पनि गयो, अब कहाँ खोज्ने के गर्ने, फोन स्विच अफ मेन।
त्यो लोकेसन हेर्दाखेरि
अब दिने इन्टेन्सन भएको भए त राम्रो मान्छेले उयो गरेको भए त फेरि तपाईँहरूले सोध्नुहुन्छ होला आफै केयरलेस गरेर कहाँ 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 राख्यो भनेर, तर त्यस्तो होइन। यो कुरा धेरै एक्सप्लेन नगरौँ। जस मेरो फोन चाहिँ मेरो केयरलेस बिना लगिसकेको छ, फोन पनि स्विच अफ गरिदिइसकेको छ। मलाई चाहिँ अब त्यो फोनको बेसी माया लाग्नुको कारण चाहिँ त्यो मैले ओभरै मेरो पहिला नै दुःख गरेर किनेको हो क्या आइफोन 11 फर्स्टमा। त्यस पछाडि मेरो ग्रान्ड प्यारेन्ट्सको सबै त्यहाँ फोटोहरू छन्, मेरो इम्पोर्टेन्ट फाइल्सहरू छ, त्यही भएर चाहिँ हो। अनि अब एक त आइफोन त चोरेर केही काम पनि छैन छन त, तर के भयो भन्दाखेरि मलाई चाहिँ त्यहाँको सबै ब्लकहरू गरिदिनु मन छ क्या त, बुझ्नुभयो। अब इनकेस अब पासवर्डहरू थाहा पाइहाल्यो भने पनि भन्ने कुरा, अनि अहिले फोन पनि अन पनि गरेको छैन, त्यही भएर त्यो सबै ब्लक गरिदिनु मन छ। प्लिज कोही एकदमै एक्सपर्ट हुनुहुन्छ भने मलाई डिएम गर्नु, इन्स्टाग्राममा टिकटकमा गरेर के गरेर कसो गरेर मलाई हेल्प गरिदिनु न प्लिज। यो भिडियो सेयर गरेर हुन्छ कि तपाईँहरूको हुन्छ नि फ्रेन्ड सर्कल दाइ दिदीहरू अब यस्तो टेक्नोलोजीमा एकदमै एक्सपर्ट हुन्छ नि यसरी फोनको, मलाई हेल्प गर्नु न। कोही मोबाइल सेन्टरले या एप्पलको कुनै स्टोरहरूले हेर्नुभयो भने हेल्प गरिदिनुहोस् प्लिज, ओभर हेल्प हुन्छ। मेरो टेन्सन पनि छैन, तर मलाई कस्तो माया लागिरहेको छ क्या। टेन्सन लिएर त के गर्नु, अब त्यो भेटिँदा पनि भेटिँदैन, त्यो मान्छे घरि माथि जान्छ घरि के कहाँ तल पुगिसक्यो, त्यो केबल कार चढेर गइसक्यो जस्तो लागिरहेछ त्यो लोकेसन यहाँ हेर्दाखेरि। त्यही भएर चाहिँ प्लिज मलाई हेल्प गरिदिनुहोस् न ल।
सुनि नै हाल्नुभयो के कसरी चोरी भयो भनेर। होटेलमा बस्नुभएको थियो उहाँहरू सबैजनाले, उहाँको भिडियो हेर्ने मान्छेहरूलाई थाहा छ उहाँ मनोकामना जानुभएको थियो सिजलिङ रोहिणी होइन। उहाँको मोबाइल यसरी चोरी भयो। चोरी भइसकेपछि अनि त्यो चोरले चाहिँ अब चोरले इन्टेन्सनले त चोरेको हुन्छ, अनि कहाँबाट उसले चाहिँ अन राखोस् त होइन। भेट्टाउने बित्तिकै उसले स्विच अफ गरिसकेपछि चाहिँ खोज्न अलिकति गाह्रो भयो त्यतिखेर। अब हुन त उहाँको अहिले केही कुराहरू आएको छैन, टिकटकमा राख्नु भएको थियो सिजलिङले यसरी चोरी भयो भनेर। अनि अहिले टिकटकमा हेर्दा पनि उहाँले केही पनि जानकारी गराउनु भएको छैन, अब प्रोसेसमा त हुनुहुन्छ होला होइन। र मलाई जहाँसम्म लाग्छ होइन, त्यहाँ त्यो मोबाइलमा भएको जिमेल चाहिँ यता अर्को मोबाइलमा जिमेल लगइन गरेर चाहिँ त्यहाँको डकुमेन्टहरू अन्तै सारेर डिलिट हानिदियो भने सायद त्यो मोबाइलमा रहँदैन कि जस्तो मलाई लागेको है। त्यो नहुन पनि सक्छ, अब मलाई त यो सम्बन्धी बेसी जानकारी त छैन। भए तापनि त्यो जुन हराएको मोबाइलमा चाहिँ भएको जिमेललाई यता अर्को मोबाइलमा लगइन गरेर अनि त्यो फोटोजहरू जुन जुन उहाँको इम्पोर्टेन्ट डकुमेन्ट छ त्यो डकुमेन्टहरू चाहिँ अन्त सेभ गरेर चाहिँ त्यस जिमेलबाट डिलिट हान्यो भने सायद त्यहाँ रहँदैन कि जस्तो लागेको छ। जान्ने मान्छेले प्लिज कमेन्ट गर्नुहोला, मैले रङ भने या राइट भने है। त्यति धेरै अब यो सम्बन्धी जानकारी त छैन, भए तापनि मलाई चाहिँ लागेको कुरा है। एन्ड अब चोरले त अभियसली इन्टेन्सनले चोर्या हुन्छ, त्यसले दिने कुरा त हुँदैन। ट्र्याक आउला त्यो कुनै न कुनै समयमा चाहिँ उसले अन गर्ला, चाहिएको बेला त अन गर्छ। फेरि एप्पलको हो त्यो ट्र्याक त थाहा नै भइहाल्छ है। बित्थामा हेर्नु न, अस्ति पहिला पनि त्यो बेबोको चोरेर त्यस्तै त्यस्तै उयो गरेको, कस्तो के है मान्छेहरू, बरु मागी खानु के। यो चोरी जस्तो मलाई नराम्रो काम केही पनि लाग्दैन भने बरु मागेर खानु, मागेर हिँड्नु होइन, त्यो चोरी काम चाहिँ नगर्नु जस्तो लाग्छ क्या। कति दुःख दिएको अब बिचरा उहाँ दर्शन गर्न गएको मान्छे अब के कसरी हरायो भनेर उहाँले प्रष्ट भन्नु भएको छैन, सायद अब भ्लगमा आउँछ कि। सो यस्तो भयो यार साथीहरू, म त कस्तो नराम्रो लाग्यो। बिचरा कति खुसी भएर मन्दिर गएको थियो, कति खुसी भएर दर्शन गरेर हामीहरूले धरी भनौँ न नगएको मान्छेले पनि हामीले दर्शन गर्न पाएका थियौँ। सो अब के कस्तो हुन्छ, अब सिजलिङले भेटाएको कुरा सेयर गर्छिन् या गर्दिनन् है, भेट्टाइन् या भेट्टाइनन्, केही न केही त कुरा अलिकति त पत्ता लाग्यो होला कुन मान्छेले कहाँबाट उयो गर्यो भनेर। सो त्यस्तै छ, हजुरहरूले कसले जानेको छ त्यो प्लिज उसलाई सिजलिङलाई चाहिँ कमेन्ट गर्दा हुन्छ होइन, जानेको मान्छेले। साह्रै नराम्रो लाग्यो हौ साथीहरू। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि हामी चाहिँ बिदा हुन चाहन्छौँ साथीहरू। अब बाहिर निस्किने बेला हुँदैछ मेरो। Thanks for यति बेलासम्म मलाई समय दिनुको भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिल्यै नगर्नुहोस् भन्दै हजुरको दिन शुभ बितोस्।
आज घाम लागेको छ साथीहरू, खुसी लागेको छ। Bye bye.